ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवम्। आजको प्रस्तुतिकरणको विषय छ श्रीमद्भगवद्गीता सम्बन्धी मुख्य बिन्दुहरू। श्रीमद्भगवद्गीता कुल 700 श्लोकहरूमा विभाजित छ, जसमा मुख्यतः भगवान श्रीकृष्णले 574 श्लोक मार्फत अर्जुनलाई जीवन, धर्म, कर्म, योग र आध्यात्मिक ज्ञानको उपदेश दिनुभएको छ। यसले गीता मुख्यतः कृष्ण उपदेश प्रधान ग्रन्थ भएको स्पष्ट देखाउँछ। अर्जुनले 84 श्लोकमा प्रश्न, शंका र चिन्ताहरू व्यक्त गर्नुहुन्छ, जसले श्लोकहरूको संवादात्मक प्रकृति र पाठक श्रोतालाई जीवनका चुनौतीहरूसँग सम्बन्धित शिक्षाहरू बुझ्न मद्दत गर्छ। अनि सञ्जयले 41 श्लोकमा युद्धस्थलको दृश्य वर्णन र घटनाहरू धृतराष्ट्रलाई सुनाउनुहुन्छ, राजा धृतराष्ट्र। जबकि धृतराष्ट्रले केवल एक श्लोक बोलेका छन्। यसले गीता युद्धभूमि र जीवनको सङ्घर्ष सन्दर्भमा उत्पन्न ज्ञानको माध्यमिक दृष्टिकोण पनि प्रस्तुत गर्दछ। यस संरचनाले पाठकलाई प्रमुख उपदेशको केन्द्र कृष्णको दर्शनमा ध्यान केन्द्रित गराउन मद्दत गर्छ र गीता शिक्षालाई जीवन पर्यन्त प्रयोग गर्न सहज बनाउँछ। पहिलो, चार वेद। वैदिक ज्ञानको आधार चार वेदहरू ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद प्राचीनतम हिन्दू सभ्यता ज्ञानको स्रोत हुन्। यसमा ब्रह्माण्ड, प्रकृति, जीवन, कर्मकाण्ड, यज्ञ, देवता, पूजा, नैतिकता र समाज सम्बन्धी विस्तृत जानकारीहरू सङ्ग्रहित छन्। वेदहरूले सम्पूर्ण ज्ञानको आधार तयार गर्छन्। शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक जीवनका नियमहरू र सिद्धान्तहरू समेटिन्छन्। तर वेदको भाषा प्राय सांकेतिक र मन्त्रात्मक भएकोले सबैका लागि सहज व्यवहारिक समझ आवश्यक हुँदैन। दोस्रो, उपनिषद। वेदको दार्शनिक सार। उपनिषद भनेको वेदको गहिरो दार्शनिक र आध्यात्मिक सार हो। यहाँ मन्त्रकाण्डको बाहिरी पक्षभन्दा बढी आत्मा, ब्रह्म ज्ञान, मोक्ष र जीवनको वास्तविक केन्द्रमा उद्देश्यहरू केन्द्रित विषयवस्तु दिएको छ। उपनिषदहरूले जीवन, चेतना, मृत्यु, पुनर्जन्म, कर्म र मोक्षका गहिरा अर्थहरू स्पष्ट पार्छन्। यसैले वैदिक कर्मकाण्ड र पूजा विधिहरूको तत्त्वज्ञानात्मक आधार बताउँछ। श्रीमद्भगवद्गीता उपनिषदहरूको अत्यन्त व्यवहारिक सार। गीता उपनिषदहरूको सारलाई व्यवहारिक रूपमा जीवनमा लागू गर्ने मार्ग हो। जहाँ उपनिषद दार्शनिक चर्चा र गूढ ज्ञान दिन्छन्, गीता त्यस ज्ञानलाई मन नियन्त्रण, कर्मयोग, भक्ति, ज्ञानयोग र आत्म अनुभूतिमा रूपान्तरण गरेर प्रत्यक्ष जीवनमा उपयोग योग्य बनाउँछ। गीता नै उपनिषद सार सङ्ग्रह र वेदान्तको सार मानिन्छ, किनभने यसले व्यक्तिलाई शिक्षा मात्र होइन, कर्ममा स्थिरता, मन शान्ति र ईश्वर अनुभूति दिने व्यवहारिक मार्ग पनि देखाउँछ। सारांशमा भन्नुपर्दा वेद ज्ञानको आधार, मन्त्र र यज्ञ सिद्धान्त हो। उपनिषद वेदको दार्शनिक तत्त्वज्ञान, आत्मज्ञान र ब्रह्मबोध र भगवद्गीता उपनिषद सारको व्यवहारिक रूप, जीवनमा लागू हुने योग, कर्म, भक्ति र ज्ञान। गीता किन विशेष? भगवद्गीता यस कारणले विशेष मानिन्छ किनभने यसले वेद उपनिषदको दार्शनिक ज्ञानलाई प्रत्यक्ष, सजीव र जीवनसँग सम्बन्धित तरिकाले प्रस्तुत गर्छ। वेद र उपनिषद ऋषिमुनिहरूद्वारा तपस्या, ध्यान, अनुभव र उच्च ज्ञानबाट प्रकट भएका हुन्। ती ग्रन्थहरू दर्शन, संवाद र मौखिक परम्परामा आधारित छन्, जसले आध्यात्मिक सत्यको सूक्ष्म र गहन दृष्टि दिन्छ। तर जीवनमा तत्काल प्रयोगका लागि कहिलेकाहीँ कठिन हुन सक्छ। तर भगवद्गीता प्रत्यक्ष भगवान श्रीकृष्णद्वारा मानव रूपमा उच्चारित वाणी हो। अर्जुन कृष्णको संवाद मार्फत जीवनका चुनौती, धर्म, कर्म, योग र भक्ति सम्बन्धी शिक्षा यथार्थपरक उदाहरणसहित दिएको छ। यसले गीतालाई केवल धार्मिक ग्रन्थ मात्र नभई व्यवहारमा लागू गर्न सकिने जीवनोपयोगी मार्गदर्शन पनि बनाउँछ। त्यसैले गीता श्रुति अर्थात् वेद जस्तो दिव्य स्रोत र स्मृति अर्थात् धार्मिक स्मरण र परम्परा दुवैको समकक्ष मानिन्छ र अत्यन्त प्रभावशाली ग्रन्थ ठहरिन्छ।
उपनिषदको सार गीता र गीताको सार कृष्ण। यसको अर्थ उपनिषद भनेको आत्मा ब्रह्म मोक्षको उच्च ज्ञान। उपनिषदको सार गीता र गीताको सार कृष्ण भन्ने वाक्यले वेदान्त र भगवद् गीताको सम्बन्धलाई संक्षेपमा स्पष्ट पार्दछ। उपनिषदले आत्मा, ब्रह्म र मोक्ष जस्ता उच्चतम दार्शनिक सत्यहरूको ज्ञान दिन्छ, तर त्यो ज्ञान धेरैजसो वैचारिक र ध्यानात्मक हुन्छ। यसको उद्देश्य मानव चेतनालाई उच्चतम स्तरसम्म पुर्याउनु हो। गीता त्यस ज्ञानलाई व्यवहारमा कसरी लागू गर्ने भन्ने देखाउँछ। अर्जुन कृष्ण संवाद मार्फत जीवनका वास्तविक सङ्घर्ष, धर्म, कर्म, भक्ति र योगसँग सम्बन्धित शिक्षा प्रत्यक्ष रूपमा प्रस्तुत हुन्छ। यसरी उपनिषदको दार्शनिक सारलाई व्यवहारिक रूप दिनु नै गीता हो। यी सबै ज्ञानका केन्द्र स्वरूप भगवान श्रीकृष्ण हुनुहुन्छ, ज्ञानका दाता र मार्गदर्शक जसले अल्टिमेट ट्रुथ र त्यसको प्रयोग दुवै देखाउनु भएको छ। संक्षेपमा भगवद् गीता 700 श्लोकहरूको ग्रन्थ हो, जसमा 574 श्लोक भगवान श्रीकृष्णले, 84 श्लोक अर्जुनले, 41 श्लोक सञ्जयले र 1 श्लोक राजा धृतराष्ट्रले बोलेका छन्। यसले गीता मुख्यतः कृष्ण उपदेश प्रधान ग्रन्थ भएको स्पष्ट पार्छ। ज्ञानको प्रवाहको दृष्टिले चार वेद उपनिषद, उपनिषदबाट गीता भन्ने क्रम देखिन्छ, जहाँ उपनिषदको दार्शनिक सार गीता मार्फत जीवनमा प्रयोगयोग्य बनाइएको छ। गीताको सार स्वयं भगवान श्रीकृष्ण हुनुहुन्छ, जसले ज्ञान र मार्गदर्शन दुवै प्रदान गर्नुभएको छ। अन्य वेद उपनिषदहरू ऋषिद्वारा अनुभव र तपस्या मार्फत प्रकट भएका भए पनि गीता प्रत्यक्ष भगवान श्रीकृष्णद्वारा उच्चारित भएकोले यसको महत्व असाधारण छ। यसले गीतालाई केवल दार्शनिक ग्रन्थ नभई जीवन व्यवहारमा मार्गदर्शन गर्ने अति प्रभावशाली ग्रन्थ बनाउँछ। अब हामी श्रीमद्भगवद्गीताको महत्त्वपूर्ण श्लोकहरूको अर्थ र मानवलाई सन्देश सहित प्रस्तुत गर्दैछौँ। पहिलो श्लोक निष्काम कर्मको, अध्याय 2 श्लोक 47। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलु हेतुहोर्मा ते सङ्गो अस्तु कर्मणि। अर्थात् तिम्रो अधिकार केवल कर्म गर्नमा छ, फलमा कहिले होइन। कर्मको फलको कारण तिमी नबन र न त कर्म नगर भन्ने आसक्ति राख। मानवलाई सन्देश, परिणामको डरले कर्म रोकिनु हुँदैन। जुनसुकै काम इमान्दार रूपमा गर्नुपर्छ र फल स्वाभाविक रूपमा आउँछ सोचेर तनाव लिनै पर्दैन। दोस्रो श्लोक स्थिर बुद्धि सम्बन्धी, अध्याय 2 श्लोक 55। श्री भगवान वाच प्रजहाति यदा कामना सर्वानं पार्थ मनोगतानं आत्मनि वार्षमा तुष्टः स्थिति प्रज्ञस्तुच्यते। अर्थात् हे अर्जुन, जब मानिसले मनमा उत्पन्न भएका सबै इच्छाहरू त्यागेर आफ्नो आत्मामा सन्तुष्ट हुन्छ, त्यही बेलामा उसलाई स्थित प्रज्ञ अर्थात् स्थिर बुद्धि भएको भनिन्छ। मानवलाई सन्देश, अनावश्यक चाहनाले नै तनाव जन्माउँछ। जीवन सरल बनाउनुपर्छ, मन स्थिर रहन्छ। तेस्रो श्लोक योग कर्म सुकौशलम सम्बन्धी, अध्याय 2 श्लोक 50। बुद्धियुक्त जहातिह उभे सुकृत दुष्कृति तस्माद्योगाय युजस्यो योगः कर्मसु कौशलम। अर्थात् बुद्धि योग अर्थात् समत्व बुद्धिले युक्त व्यक्तिले यस संसारमै पाप कर्म र पुण्य कर्म दुवै छाडिदिन्छ। यसैले हे अर्जुन, योगमा प्रवृत्त हो, किनकि योग भनेको कर्ममा कौशल अर्थात् समत्व सहितको कर्म हो। सन्देश, कामलाई ध्यानपूर्वक गर्नुहोस्, हतार, डर, लोभले होइन, शान्त मनले काम गर्दा सफलता स्वतः आउँछ। चौथो श्लोक समत्वम योग उच्यते सम्बन्धी, अध्याय 2 श्लोक 48। योगस्थः कुरु कर्माणि संगम त्यक्त्वा धनञ्जय सिद्ध्य सिद्ध्य समो भूता समत्वम योग उच्यते। अर्थात् हे धनञ्जय, हे अर्जुन, आसक्ति त्यागी योगमा स्थित भएर कर्म गर, सफलता असफलता दुवैमा समान भाव राख, किनकि समत्व अर्थात् सन्तुलित मन नै योग भनिन्छ। मानव सन्देश, जीवनको तराजु बराबर बनाउनु घटना होइन, प्रतिक्रिया महत्त्वपूर्ण हुन्छ। पाँचौं श्लोक अवतार लिएर प्रकट हुने सम्बन्धी, अध्याय 4 श्लोक 7। यदा यदा हि धर्मस्य ग्लानि निर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। अर्थात् हे भारत, हे अर्जुन, जब जब धर्ममा ह्रास हुन्छ र अधर्मको वृद्धि हुन्छ त्यस बेला म आफ्नो रूपमा अवतार लिएर प्रकट हुन्छु। सन्देश: संसारमा धर्म कहिल्यै हराउँदैन। सत्य, न्याय, सदाचार अन्ततः विजय हुन्छ। कठिन समयमा पनि आशा हराउनुहुन्न। छैठौँ, अर्जुन तिमी योगी बन भन्ने सम्बन्धी अध्याय 6 श्लोक 46। तपस्वीभ्यो अधिको योगी ज्ञानभ्यो अपि मत्तो अधिक कर्मीभ्यश्चाधिको योगी तस्माद् योगी भवार्जुन। अर्थ, हे अर्जुन, योगी अर्थात् मन संयम गर्ने तपस्वी भन्दा श्रेष्ठ छ, ज्ञान योगी भन्दा पनि उच्च छ र कर्म गर्ने साधारण व्यक्ति भन्दा पनि श्रेष्ठ छ। यसकारण अर्जुन तिमी योगी बन। सन्देश: सबभन्दा ठुलो शक्ति बाहिरी होइन, आन्तरिक एकाग्रता, संयम र आत्मनियन्त्रण हो। मनको जित नै जीवनको जित हो। सातौं, आफ्नो मनलाई जित्नु। अध्याय 6 श्लोक 7। जितात्मानः प्रशान्तस्य परमात्मा समाहितः शीतोष्ण सुख दुःखेषु तथा मानापनाय। अर्थात् जसले आफ्नो मनलाई जितेको छ, जो पूर्ण रूपमा शान्त छ, त्यो व्यक्तिको चित्तमा परमात्मा स्थिर रूपमा स्थित हुन्छ। त्यो मानिस शीत ताप, सुख दुःख, मान अपमानमा पनि समान रहन्छ। सन्देश: मानिसले अरूलाई होइन, पहिले आफैले जित्नुपर्छ। प्रतिक्रियाको नियन्त्रण नै शक्ति हो। आठौँ, भक्तिले मात्र ईश्वर पाउन सक्छ। अध्याय 18 श्लोक 55। भक्त्या माम विजानाति या वान्य चास्मि तत्त्वतः तत्त्वमा तत्त्वतो ज्ञात्वा विशति तदन्तरम। अर्थात् भक्तिले मात्र मानिसले मलाई मेरो वास्तविक स्वरूपमा जान सक्छ। जब उसले मलाई तत्त्वसहित पूर्ण सत्य रूपमा जान्दछ, त्यसपछि भक्त ममा प्रवेश गर्दछ, अर्थात् परमात्मा साक्षात्कार प्राप्त गर्दछ। सन्देश: प्रेम, श्रद्धा र करुणा जीवनका मुख्य आधार हुन्। घमण्डले होइन, मृदुता र समर्पणले जीवन बदलिन्छ। नौ, स्वधर्मे निधनं श्रेय। अध्याय 3 श्लोक 35। श्रेयन स्वधर्मो विगुणः परधर्मात् सोनुनिष्ठातः स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह। अर्थात् आफ्नो धर्म कर्तव्य अपूर्ण भए पनि अन्यको उत्तम रूपमा गरिएको धर्म कर्तव्यभन्दा श्रेष्ठ छ। आफ्नो कर्तव्य पालन गर्दै मरे पनि उत्तम हुन्छ, अन्यको कर्तव्य गर्नु भए फलदायी हुन्छ। सन्देश: आफ्नै मार्गमा इमान्दार बन्नु सबभन्दा सुरक्षित, अरू जस्तै बन्न खोज्दा तनाव र असफलता हुन्छ। दशौं, आत्मा शाश्वत छ। अध्याय 2 श्लोक 20। न जायते म्रियते वा कदाचिनायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतयं पुराणो हन्यन्ति हन्यमानी शरीरे। अर्थात् आत्मा कहिले जन्म दिने वा मर्ने वस्तु होइन। आत्मा अस्तित्वमा नआए पनि कहिले नष्ट हुँदैन। सदैव अजन्म, अनन्त, शाश्वत र पुरानो छ। शरीर मरे पनि आत्मा मर्दैन। सन्देश: मृत्यु अन्त्य होइन, जीवनको एउटा रूपान्तरण मात्र हो। यो बुझाइले भय, पीडा, मोह घटाउँछ। 4, गीताको सबै श्लोकहरू मिलेर मानवलाई तीन मूल शिक्षा दिन्छ। पहिलो, मन नियन्त्रण। समत्व गीता अनुसार जीवनमा स्थिरता र मानसिक शान्ति प्राप्त गर्न मनको नियन्त्रण अत्यन्त आवश्यक छ। मनलाई इच्छाहरू, क्रोध, लोभ, भय र बाह्य परिस्थितिहरूले हल्लाउँदैनन् भने व्यक्ति जीवनका उतार चढावमा पनि समान दृष्टिले काम गर्न सक्षम हुन्छ। अध्याय 2 का श्लोकहरू, विशेष गरेर अध्याय 2 48 श्लोक, अध्याय 2 55 श्लोक, अध्याय 6 7 श्लोक यस विषयमा स्पष्ट छन्। सुख दुःख, मान अपमान, लाभ हानि सबैमा समान भाव राख्ने व्यक्तिलाई गीता स्थित प्रज्ञ वा योगी भन्छ। यसले मानिसलाई मनोवैज्ञानिक रूपमा मजबुत बनाउँछ, आन्तरिक शान्ति ल्याउँछ र कर्ममा निरन्तरता कायम राख्न सक्षम बनाउँछ। दोस्रो, कर्तव्य पालन। कर्मयोगी गीता सबैलाई आफ्नो कर्तव्य धर्म पालन गर्न प्रेरित गर्छ। चाहे कर्म सजिलो होस् या कठिन, तिनलाई नतिजाप्रति आसक्त नभई ईश्वर स्मरण र समत्व भावको साथ गर्नु नै कर्मयोग हो। अध्याय 2 श्लोक 47, अध्याय 3 श्लोक 35। आफ्नो स्वधर्ममा सक्रिय रहँदा जीवन नै अर्थपूर्ण र सफल हुन्छ। यसले केवल व्यक्तिगत लाभ होइन, समाज र मानव कल्याणमा पनि योगदान पुर्याउँछ। कर्मयोगले मानिसलाई बाह्य फसल वा परिणाममा निर्भर नगरी कर्तव्य सिद्धि र मन शान्ति दुवै प्रदान गर्छ।
तेस्रो, आत्मानुभूति। ज्ञान र भक्ति गीता अनुसार अन्ततः सबै कर्म, तपस्या र योगको उद्देश्य आत्मानुभूति र परमात्मासँग मिलन हो। अध्याय 2 श्लोक 20 र अध्याय 18 श्लोक 55 अनुसार आत्मा अमर, शाश्वत र अनन्त छ। यसलाई बुझ्ने मार्ग ज्ञान अर्थात् ज्ञान योग, पूर्ण भक्ति अर्थात् भक्ति योग हो। केवल बुद्धि र कर्म पर्याप्त छैन। हृदयबाट ईश्वरप्रति प्रेम र समर्पणले मात्र मानिसले आत्मानुभूति प्राप्त गर्न सक्छ। यसरी व्यक्ति बाह्य संसारको मोहबाट मुक्त भई वास्तविक शान्ति र मोक्ष प्राप्त गर्न सक्षम हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।